अपराधीहरूलाई फाँसी दिइँदै थियो। फाँसी दिनुभन्दा अगाडि अपराधीहरूलाई उनीहरूको अन्तिम इच्छा सोधियो। कसैले मिठो खाना, कसैले मनपर्ने खाना, कसैले आफ्नो परिवारलाई भेट्ने इच्छा जाहेर गरे। तर तीमध्ये एक अपराधीले भने पेन र पेपरको माग राखे र एउटा चिठी लेखेर आफ्नी आमा समक्ष पुर्याइदिने अनुरोध गरे र लगत्तै उनलाई फाँसी पनि दिइयो। चिठी लिएर पुलिस अफिसर उनकी आमा समक्ष पुगे। जब आमाले चिठी पढिन्, आमा बेहोस भइन्। अफिसरले किन बेहोस भइन् त आफ्ना छोराको यो चिठी पढेर भनेर उनले त्यो चिठी फेरि पढे। चिठीमा लेखिएको थियो, आमा, आज मेरो यो अन्तिम दिन, यो फाँसीको दिन, यो फाँसीको जिम्मेवार तपाईँ हुनुहुन्छ। जब मैले सानोमा सानो सानो गल्ती गर्थे, स्कुलमा साथीहरूका पेनहरू चोर्थे, कपीहरू चोर्थे, दोकानमा गएर मिठाईहरू चोर्थे, एक दिन त मैले साथीको साइकल पनि चोरे, छिमेकीहरूका सामान चोर्थे। सानो सानो अपराध गर्दा हजुरले सबै कुरा लुकाउनु भयो र बुवाबाट पनि यिनी अपराधहरू लुकाउनु भयो। लुकाउँदा लुकाउँदै पनि बुवाले एक दिन थाहा पाएर मलाई, बाबु छोरा यस्तो गर्नु हुँदैन, यो काम गलत हो भनेर मलाई सम्झाइरहँदा बच्चालाई किन सम्झाउँछौ, यो त बच्चा हो, बच्चाले गल्ती गर्छन् भनेर उल्टै बुवालाई झपार्नु भयो। साना साना अपराधबाट सुरु भएको मेरो यो अपराध ठूलो अपराधी भएमा आज निकै ठूलो अपराधी भएर आज फाँसीको सजाय भोग्दैछु। आमा, मलाई मेरो अपराध साना साना अपराधमा हजुरले रोक्नु भएको भए सायद आज म फाँसीको सुलीमा चढ्ने थिइनँ। आमा, मलाई जन्माएर जीवन दान गर्नुभएकोमा धन्यवाद र आज मृत्युको मुखसम्म पुर्याउनु भएकोमा पनि धन्यवाद। भगवानसँग प्रार्थना गर्छु कि भगवानले हजुरलाई यो अपराधमा क्षमा दिउन्। यसबाट के बुझ्न सकिन्छ भने संस्कार भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ त। सानो सानो संस्कारले बच्चाहरूलाई कति फरक पार्दछ त। तसर्थ संस्कार शिक्षा, संस्कार मातापिताबाटै सुरु हुन्छ। मातापिताबाट, मातापितापछि परिवारका अन्य सदस्यहरूबाट, समाजबाट, देशबाट संस्कार सिकिन्छ। संस्कार अत्यन्त महत्त्वपूर्ण कुरा हो।